मजा आयो? डर लागेन? यहाँदेखि उँभो त सबै 200 लिटर होला नि आन्टी?
खै अलि बढी नि भन्ला नि।
यस्तो छ है, पेट्रोल हाल्दा चाहिँ हेर्न सक्नुहुन्छ।
र म है तपाईँहरूलाई भ्लग चाहिँ के भन्न चाहन्छु भने है, भ्लग चाहिँ मेरो पोखरा टु मुस्ताङको मात्रै आउँछ, किनभने बर्दिवासदेखि पोखराको चाहिँ बनाउनै पाइएन, किनभने हेभी डरलाग्दो पानीहरू परेर है बाटोको पनि कन्डिसन ठिक थिएन, फेरि क्यामेराहरू बिग्रिन्छ भने पानी पनि फेरि सानोतिनो होइन है, असिना पानी एकदमै डेन्जर असिना पानी आएको कारणले गर्दा भ्लग बनाइएन है। त्यो अब कुनै टाइम फेरि नेक्स्ट टाइम आउँदा।
हेलो एन्ड नमस्ते सबैलाई है, तपाईँहरूलाई स्वागत छ साम्बा भ्लग्समा। र अहिले भने बिहानको टक्कै लगेर 8 बजिसकेको छ र हामी चाहिँ निस्किसकेको छौँ है मुस्ताङको लागि। र अहिले भने चाहिँ हामी टक्कै लागेर है बागलुङ राजमार्ग आइपुग्नु आँटेको छ है। रोड हेर्न सक्नुहुन्छ यस्तो मजाको छ बोर्लेको हो। यो पारी चाहिँ है अझ घाम मजाले लागेको भए चाहिँ यो पारी हिमालहरू दामी देख्ने थिएछ, तर घामै छैन है, धुम्म भएको कारणले गर्दाखेरि केही मजाले म उयो हामीले आँखाले मात्रै अलिअलि देख्दैछ हिउँ चाहिँ हो, केही देखेको छैन यहाँ क्यामेरामा चाहिँ सायदै। रोड चाहिँ तर जे होस् है एकदमै दामी दामी। र अहिले अब यहाँबाट चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको भाषा पुग्नु चाहिँ आज 109 किलोमिटर र यहाँ चाहिँ 12 बजी देखाउँछ है, त्यस्तो त टाइम नलाग्नु पर्ने हो, तर रोडको कन्डिसनले गर्दा पनि हुनसक्छ है। अहिले त अब राम्रै छ, माथि माथि गएपछि चाहिँ रोड सायदै खराब होला, त्यही भएर चाहिँ अलिकति टाइम बेसी देखाउँदैछ। र अहिले भने चाहिँ बाटो हेर्न सक्नुहुन्छ है कस्तो छ, अफरोड सुरु भइसकेको छ, अफरोड है। मुस्ताङ आएपछि है यो अफरोडको मजा लिएन भने चाहिँ मुस्ताङ के आएको भन्नु होइन, अफरोड त हुनै पर्यो है। ये चेक गरे गाइस अफरोड। मुस्ताङ आइसकेपछि है यो अफरोड चाहिँ भेटेन भने चाहिँ मुस्ताङ गएको जस्तो लाग्दैन होला सायद है, किनभने भिडियोतिर हेरेर हेरेर पनि त्यस्तो लाग्नु थालिसकेको छ। तेरिका यो नि बाटो भनेको यतिको त हुनै पर्यो नि त हौ। पुरा डान्स हुँदैछ अरे, पछाडि बेसी लोड भइसक्यो है। आम्बो साला 2 नम्बरमा लागिरहेको छ नि त अन्त। केटाहरू ग्याङ ग्याङ किन झर्नु पऱ्यो र? कुन चाहिँ यतिको चाहिँ हुनु पऱ्यो नि त बाटो होइन, यतिको बाटो भएन भने त मजा आएन नि सफरको। चिप्ली भाइ चिप्ली चिप्ली पानी हालिन्छ। गाइसहरू है हेर्नु सक्नुहुन्छ तपाईँहरूले यस्तो मजाको हेर रोड सिन है। आज यो चाहिँ हरियो हुनुपर्ने क्या, आमामामा के भन्नु अझै है यस्तो ठाउँहरू कस्तो कस्तो छ है तपाईँहरू देखाउने छु। जन्नत छ क्या जन्नत। आमा है मेरो चाहिँ पहिलोचोटि देखेको मेरो यो जिन्दगीमा यस्तो जग्गाहरू छ। र अहिले भने चाहिँ है धेरै लामो सफर पछाडि है 1 घन्टाको बाटो पछाडि यस्तो। र अहिले भने चाहिँ है धेरै लामो सफर पछाडि बेङ बजार आइपुगेको छौँ हो। हेर्नु सक्नुहुन्छ बेङ बजार हो यो चाहिँ है। यहाँबाट पनि अझै भाषा पुग्नु चाहिँ तपाईँको 37 किलोमिटर है, 1 घन्टा 23 मिनट देखाउँदैछ यहाँबाट है। जाँदैछौँ अगाडि है, हेर्नु होला है बाटो पनि यतातिर चाहिँ अलिकति है धेरै नै अलिकति होइन धेरै नै अफरोडतिर छ है। यो हेर्नुहोस् गाइसहरू है, हेर्नु सक्नुहुन्छ है यति मजाको है ढुङ्गा मुनिबाट खोपेर बनाएको रोड है। अलिक डर लाग्दो पनि रहेछ हो। अफ रोडको चाहिँ फुल आनन्द लिन सक्नुहुन्छ है मुस्ताङको बाटोमा चाहिँ। यो गोप्रोमा त त्यस्तो मजाले देख्दैन, स्टेबल देख्छ कि बाटो, तर तपाईँहरू आएर चाहिँ एक्सपिरियन्स गर्नु सक्नुहुन्छ है रोड कस्तो छ भन्ने कुरामा चाहिँ। यहाँ त अझै सुक्खा सुक्खा रहेछ हो, तलतिर त आमामामा हिलो र आमामा, यहाँ त पुरा डरलाग्दो गिट्टी बिछाइदिएको रहेछ नि त बापरे। अन्त भर्खर काम हुँदो रहेछ यहाँ त, कार्पेटिङ हुनु आँटेको रहेछ। गाइस है यो रोडको सिन हेर्नुहोस् तपाईँहरू, अरू केही नभए पनि यो सिन चाहिँ यस्तो सेटिस्फाई आइरहेको छ है। सरप्राइज हुँदैछ कि आफैले आफैलाई, म आफैले आफैलाई सरप्राइज हुँदैछ। यो यस्तो त मैले देखेको थिइनँ भिडियोतिर यो सिनहरू। आम्बो यति मजाको मजाको है। यो रुप्से फल पनि मैले त्यस्तो देखेको थिइनँ हौ। सेफ्टी जे होस् है, हेभी मजा आइरहेको छ, सोचेको भन्दा पनि धेरै मजा आइरहेको छ क्या यो सिनहरू है। यस्तो सिनहरू देख्नु पाउँदाखेरि हेर्नुहोस् न, दामी साँच्चै भनेको। अब त चिसो हुन थाल्यो पुरा। चाहिँ हामी टक्कै लागेर है तातो पानी भन्ने जग्गा आइपुगिसकेको छौँ है। अब यो क्या मजाको सेपमा है यो होटल हेर्नु,
कस्तो भिडियो गर्नु मन लागेको।
होटल नेचुरल स्प्रिङ वाउ। यो हो नि सिन भनेको। यहाँको भिडियो मैले पहिला पनि हेरेको थिएँ क्या, यस्तो मजाको थियो जग्गा। सबैले फोकस गर्ने भनेको चाहिँ क्यामेरामै हो क्या। होटल मन्त्र, वाउ, यो माथिको ब्रिज हेर्न सक्नुहुन्छ है, यति मजाले बनाएको छ। यस्तो हो क्या एडभेन्चर भनेको चाहिँ, यतिको चाहिँ हुनु पऱ्यो है, अनि मात्रै सफरको मजा आउँछ है। यस्तो मेहनत गरेर आएको छ है सिक्किमदेखि है, यतिको यही नजारा हेर्नु लागि हो क्या। रोड ट्रिप एक्सपिरियन्स गर्नु र यही सिनहरू हेर्नु लागि मजा गर्नु लागि आएको है। र तपाईँहरूलाई पनि देखाउँदैछु है, हेर्नु होला मजाले नै है। आज चाहिँ एउटा चाहिँ विश्वास लाग्दो कुरा चाहिँ घाम लागिदिएन क्या, घाम लागेको भए चाहिँ यो यस्तो मजाको देख्थ्यो कि साला। के गर्नु है, यहाँनिर 2-3 दिनदेखि पानीहरू पुरा पर्दैछ अरे है। हिजो पनि हामी धुपमै भएर आइपुगेको है, तर आज चाहिँ धन्न पानी चाहिँ परेको छैन हो। तर पनि आकाश चाहिँ कालो कालो भइरहेको छ है, डर चाहिँ लाग्दैछ है हामीलाई पनि क्यासँग पानी चाहिँ नपर्दियोस् भनेर भगवान्लाई पनि प्रार्थना गर्दै जाँदैछौँ है। रोडहरू सानो सानो छ क्या हाम्रो उताकै जस्तो है, एकदम सिमिलरै हो जग्गा। अब यो रोडहरू हेर्नु पर्दाखेरि चाहिँ, तर अब त्यो भनेर पनि भएन है, आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो है। हामीलाई अब यहाँनिर नामै काफी छ क्या। अब यत्रो टाढोबाट एक्सप्लोर गर्न आइरहेछौँ है, त्यही हो भाइब चाहिँ त्यही हो क्या, मजा आइरहेछ। सेम रोड हो र पनि सेम अब पाहाडहरू सेम हो र पनि, तर कतिवटा कुरा देख्दा आफूले आफूलाई खुसी लाग्दैछ क्या, राम्रो एकदम है। यो त जिन्दगीको फर्स्ट टाइम एक्सपिरियन्स हो त्यसरी। यो राइड पनि मेरो है सबैभन्दाखेरि तपाईँको जिन्दगीको सबैभन्दा लामो राइड हुनेछ फर्स्ट टाइम बाइकमा चाहिँ है। गाडीमा त थुप्रै जग्गा गयो है। रुप्से वाटरफल, ए तिम्रो साथीले भनेको यही हो रुप्से वाटरफल।
ए
वा बाटो
भेट्दो रहेछ त है रूप्से वाटरफल त। मान्छेहरूको पनि हल्का भिडभाड रहेछ है। यहाँ पनि अब हामी रोकेर फोटोसोटो खिचिन्छ। आम्बो हेर्न सक्नुहुन्छ क्या स्याटिस। एक सिनेमेटिक सर्ट चाहिँ जाओस् है त गाइसहरू। यहाँ तल टेन्टहरू छ। वा र अहिले चाहिँ यहाँनिर घाँसा बजार पुग्नु आँटेको छ है। यहाँनिर पेट्रोल जोन लेखिरहेको देखेर चाहिँ यहाँ सोधेको ठिकै पाउँदो रहेछ, तर यहाँ चाहिँ अलिक महँगो पर्दछ, 200 रुपियाँ लिटर। यहाँदेखि उँभो त सबै 200 लिटर होला नि आन्टी?
खै अलिक बढी नि भन्ला नि, योभन्दा माथि त।
अलिक बढी है, जति माथि त्यति महँगो। मेरोमा त फुल छ तर पनि हालिराख्नु पऱ्यो भनेर नि, भरे के हो याद हुँदैन हो।
त्यही त
2 लिटर दिइराख्नुहोस् न ल।
दिने हो, साँचो मिलेन।
यस्तो छ है पेट्रोल हाल्दा चाहिँ हेर्न सक्नुहुन्छ, बोतलमा थाप्यो किन्यो हो, 200 रुपियाँ लिटर। यहाँ चाहिँ अलिकति महँगै पर्दो रहेछ। अम्बो म त 2 लिटर मात्रै जान्छ होला भनेको त, अन्त अझै जानेछ त यो तेल त। हुन्छ अहिले यति नै हालौँ, तर मेरो मिटरमा त निकै माथि देखाउँदैछ त। लगिदिने अँ मिठाई खाने पैसा लैजाउँ, गाडी हेर्नु ल। लु भाइ नानी अँ मिठाई खानु ल। कस्तो क्युट है बिचरा, आशाले नै हो नि त बोतल लगिदिन्छु भनेको।
बिस्तारै गरे त्यहाँ नि।
मजाले पक्रिनु ल, सिधै गरिदेऊ ल भिडियो, यस्तै गरिदेऊ ल, जब पक्रिनु ल।
पैसा राख्नु खोज्यो, यहाँ राख्नु खोज्यो, त्यहाँ पक्र, यहाँ अङ्कललाई पक्र नि, यसरी पक्र, पैसा आएर दिनु।
सानो नानीलाई घुमाउन आइरहेको छु है बिचरा, बाइकमा चढ्नु मन पऱ्यो भनेर। मजा आयो? डर लागेन? यता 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 यहाँ आउनुहोस्, डर लागेन? मजा आयो कि आएन? सरमले कि लु जाउँ। र हाम्रो चाहिँ यहाँ पनि एन्ट्री भइसकेको छ है। के भन्छ पर्मिट चाहिँ यतापट्टि यो एसी अफिस भनेर देखाउनु पर्दछ है। भान्सा चाहिँ पर एन्ट्री गराएर छोडिदिइहाल्छ है। अनलाइन पर्मिट बनाउँछौँ हामीले चाहिँ, त्यही भएर हामीलाई धेरै सजिलो पनि भयो, छिटो पनि भयो। हेर्नु सक्नुहुन्छ है यहाँबाट यस्तो मजाको हिमाल देख्दैछ है। अझै घाम लागिदिएको भए चाहिँ स्याट्टै देखिन्छ है। हेर्न सक्नुहुन्छ पहाडहरू कस्तो मजाको देखिन्छ। पानी पनि हल्का हल्का छिटो आउँदैछ है। पानी चाहिँ मजाले नपरोस्, यसलाई चाहिँ लेते डाँडा भनेर चिनिँदो रहेछ है। हेर्नुहोस् न अर्को क्या मजाको छलको भिलेज, छलको भिलेज। यहाँ बा खाना पाउँथ्यो के हो है? यहाँ त होइन रहेछ खाना पाउने। हिमाल चाहिँ यस्तो स्याट्टै देख्दो है जग्गा के गर्नु
कतिले
खाजा घर मात्रै हो क्या यो झन्?
खाना रहेछ भान्सा घर यहाँ
खोइ
थकाली थकाली यो त्यो सानै हो त।
कहाँ छ यो चाहिँ? यहाँनिर खाना खान लागि रोकिरहेको छ हो। यो असिन थकाली भान्सा घर भन्नेमा मजाको रहेछ है। अहिले फ्रेस बनाइदिँदैछ, हामी चाहिँ पर्खिरहेको छौँ हो। यहाँ चाहिँ टक्कै लागेर टाइम ल्याप्स हुँदैछ हो। यो चाहिँ भरे तपाईँहरूलाई म हालिदिनेछु है, हेर्नुहोस् होला दामी आएको छ। यो माथि घाम मात्रै लाग्छ नि, तर हिउँ यसरी मजाले बिलेर झर्दैछ हो। हेर्न सक्नुहुन्छ है, स्याटिस छ सिन चाहिँ, यो जग्गै स्याटिस छ क्या। अब सिन मात्रै हेर्नु सक्नुहुन्छ हो। अन्त यहाँको के चिज देखाउनु मन लाग्यो भने चाहिँ तपाईँलाई यहाँको सेलरोटी हेर्नुहोस् न, कस्तो मजाको छ यो त सेलरोटी। टेस्ट पनि स्याटिस होला, तर अहिले चाहिँ टेस्ट नगर्ने, फर्किँदा गर्ने, किनभने नभए खाना खानुपर्छ हो, त्यसले गर्दाखेरि।
Wow nice. र हामी चाहिँ यहाँनिर है एक घन्टा जस्तो रेस्ट पनि गऱ्यौँ है। खाना पनि मजाले पकाएर दिनुभयो, एकदम मिठो खाना है। त्यसपछि चाहिँ हामी जाँदैछौँ है। हेर्नु सक्नुहुन्छ यहाँको चाहिँ घरहरू यति मजाले बनाएको छ है। यो ढुङ्गाहरू है, ढुङ्गाहरूले बारेर है मजाले दामी। र हाम्रो चाहिँ आज है यहाँबाट 50 किलोमिटर मात्रै छ मुक्तिनाथ टेम्पल चाहिँ, यस्तै 1-1.5 घन्टाको बाटो। तर हामी चाहिँ है आज त्यता नगएर मार्फा जाने सल्लाह गर्दैछौँ है। अहिले के हुन्छ हेर्नुपर्छ आज बाटो पछि है। हेर्न सक्नुहुन्छ आमामा। जङ्सन यहाँबाट 26 किलोमिटर। यो जग्गालाई चाहिँ लेते भन्दो रहेछ है, लेते। के मजाको जग्गा साँच्चै नै। मान्छेहरू चाहिँ गएको गएकै छ। आमामा लेते बजार पुरा शीत है। होटलहरू पनि चडाकचुडिक मजा मजाको हो, बेसी अग्लो पनि होइन है। हेर्नुहोस् न दुई तले, तर के मजाको बनाएको। र अहिले भने चाहिँ हामी टक्कै लागेर मार्फा भिलेज आइपुगिसकेको छ हो। हेर्न सक्नुहुन्छ, welcome to Marpha village. छिराउनु पाउँछ पाउँदैन गएर हेरेर आएको है। बाइकहरू चाहिँ माथिसम्म पाउने रहेछ। यहाँनिर फोटोसुटहरू हुँदैछ हो। हामी पनि निस्किन्छौँ एकछिनमा। र फाइनली है यहाँबाट चाहिँ गल्लीमा एन्ट्री भइसकेको छ। र अहिले भने चाहिँ है टक्कै चेक इनहरू पनि गरिसक्यौँ है। ल कपडाहरू पनि फेरिसकेर चाहिँ मार्फाको बस्ती घुम्न जाँदैछौँ है, गल्ली गल्ली है, जेरी गल्ली कबड्डी गल्ली है। तपाईँहरूलाई पनि देखाउनेछु। हामी पनि केही फोटो भिडियोहरू सुट गर्नेछु है। त्यसपछि चाहिँ हामी पनि फर्किन पर्ने हुन्छ। र अहिले चाहिँ हामी बारी बारी कुद्दैछौँ है, एप्पलको बारी बारी रहेछ यहाँ चाहिँ कुद्दैछौँ है। हामी बस्ने होटल त यहाँबाट राम्रोसँगले देख्दैन, ऊ पर छ है। हुन्छ, हेर्दै गर्नुहोस् होला भिडियो है, हामी देखाउनेछौँ तपाईँहरूलाई। आइपुगेको छौँ हामी यहाँनिर कबड्डी गल्ली है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको फुल प्याक छ रुमहरू, एउटा खाली छैन है। यही हो है कबड्डी गल्ली है। यहाँबाट यस्तो छ, यहाँबाट ट्रेडिसनल ड्रेसहरू लगाएर चाहिँ भिडियोहरू सुट गर्छौँ हामी पनि है। एक दुईवटा धेरै मात्रामा प्याक छ हो, हेर्नु सक्नुहुन्छ। यहाँनिर बुद्धिस्ट मोनास्ट्री हो, यहाँनिर सबै ड्रेसहरू लगाएर फोटोसुटहरू गरिरहेको छ हो, हेर्न सक्नुहुन्छ। रोङते रोङते सिस्टम फाड्देंगे। अन्त कमीको छ हेर्नुहोस्। यहाँ चाहिँ तपाईँको जेरी गल्ली यस्तो छ है। यहीँनिर चाहिँ पुरा सुट हुँदैछ। यो चाहिँ निकै यहाँको चलचित्र गल्ली रहेछ सायदै। यहाँ बस्छ डमी याक छ हो, यस्तै छ। यहाँको चाहिँ यति नै हो है। हामी भित्रभित्र जाँदैन, हामी यहीँतिर मात्रै भिडियो सुट गर्छ है।
र अहिले भने चाहिँ है ट्रेडिसनल ड्रेस देख्न सक्नुहुन्छ यहाँको है, यो लगाएर चाहिँ हामी माथि जाँदैछौँ है। The view from the top is beautiful भनेर लेखेको रहेछ है, त्यहाँनिर जाँदैछौँ। हो यो ड्रेसको चाहिँ तपाईँको यहाँनिर पर पर्सन 300 मात्रै रहेछ है। हाम्रो उताको र यताको झन्डै बराबरै लाग्यो मलाई चाहिँ। र तपाईँहरूलाई म माथि गएर देखाउनेछु टप अफ the view. तपाईँहरू है यहाँबाट चाहिँ फुल मार्फाको टप अफ the view चाहिँ यस्तो रहेछ है, ठ्याक्कै लागेर मजा आएको छ है। यो चाहिँ तपाईँको सिनेमेटिक सर्ट पनि र म बोलेको पनि अब यो एकैचोटि तपाईँहरूलाई देखाउँदैछु। यो यहाँ माथि चाहिँ मार्फाको मजाले नाम लेखेर राखेको रहेछ है, हेर्न सक्नुहुन्छ। यहाँ तल पनि फोटोसोटो लिँदैछ। यो चाहिँ एकदम टप अफ the view है त रहेछ। यहाँबाट पनि रहेछ क्या यी ट्रेकिङहरू पनि हिँडेर जानु सकिने रहेछ। त्यहाँ माथिबाट अझै मजाले देखिन्छ होला सायदै भ्यू। पर्ने चिजहरू अझै धेरै पनि छ होला, तर हामी चाहिँ ढिलो आइपुगेको कारणले है अहिले तपाईँको 5 बजिसक्यो, त्यसले गर्दा चाहिँ हामी चाहिँ यहाँ चाहिँ यति मात्रै घुम्ने भयौँ है। र म यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्दछु है। र भोलिको भ्लग चाहिँ मेरो मुक्तिनाथ मतलब यहाँ मार्फादेखि मुक्तिनाथसम्मको हुनेछ है। र तपाईँहरूले हेरिदिनुहोस् होला है, मजाले सपोर्ट गरिदिनुहोस् होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् होला मेरो युट्युब च्यानललाई है। अब चाहिँ यस्तै भिडियोहरू आइ नै रहन्छ है। म पनि केही नयाँ कुरा गर्नु खोज्दैछु है। सपोर्ट तपाईँको एकदम सपोर्टको जरुरत छ, गरिदिनुहोस् भनेर। ल त्यसको लागि चाहिँ तपाईँहरूलाई म यहाँबाट विनम्र निम्ति गर्न चाहन्छु।